खालको मेसेज आज हामी हेर्नेछौँ। पहिलो पत्रुस 1 अध्यायको 18 र 19 पदलाई हामी सबैले पल्टाउनेछौँ। पत्रुसको पहिलो पत्र 1 अध्याय त्यसको 18 अनि 19 पद सबैले हामी पल्टाउनेछौँ र हामी एउटै आवाजमा हामीले पाठ गर्नेछौँ यसलाई। आउनुभयो? पहिलो पत्रुस 1 अध्यायको 18 र 19 पद। हुन्छ, हामी एकसाथ यसलाई सुरु गर्नेछौँ। सुरु। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ। आमेन, हालेलुया। हामीले आज पढेको खण्डमा धेरैचोटि हामीले सुनेको मेसेज हो कि ख्रीष्टको रगतले हामीलाई दाम तिरेर हामीलाई किनेको छ। हालेलुया। हामी आज परमेश्वरको अमानत भएका छौँ, परमेश्वरको निजी सम्पत्ति बनेका छौँ। कारण चाहिँ हामीले गर्दाखेरि होइन, हामीले विश्वास गरेको कारणले पनि होइन, तर एउटै कारण कि परमेश्वरको पुत्रले आफ्नो बहुमूल्य रगत यो पृथ्वीमा आएर बगाउनु भयो। उहाँले बगाउनु भएको रगतको कारणले गर्दाखेरि तपाईँ र म आज परमेश्वरको निजी धन, उहाँको सम्पत्ति बनेका छौँ। यहाँ लेखिएको छ, नष्ट भएर जाने सुन या चाँदी जस्तो कुनै त्यस्तो कुराले होइन, तर निष्कलङ्क र निष्खोट थुमाको रगतले, प्रभुको रगतले तपाईँलाई र मलाई किनेको छ। अनि आज दिउँसोको समयमा हामी विचार गर्नेछौँ, येशूले जब क्रुसमा रगत बगाउनु भयो, उहाँले रगत बगाउनु भएको कारण त्यो रगतले आज हाम्रो जीवनमा के के आशिष आएको छ। डेफिनेटली जब हामी बाइबलमा हेर्दछौँ, धेरैवटा आशिषका कुराहरू प्रभुले रगत बगाउनु भएको कारणले हाम्रो जीवनमा भएको छ। हामीले पाप क्षमा पाएको छ, हामीले मुक्ति पाएको छौँ, हामी अशुद्धताबाट शुद्धतामा प्रवेश गरेका छौँ, हामीलाई परमेश्वरले उहाँको शान्तिमा ल्याउनु भएको छ। धेरैवटा सयौवटा टपिकहरू, पोइन्टहरू हामी बनाउन सक्दछौँ कि येशूको रगतले हाम्रो जीवनमा के के काम गरेको छ। तर आज हाम्रो अगाडि समय कम भएको कारणले दुईवटा कुराहरू हामी विचार गर्नेछौँ कि येशू ख्रीष्टको रगतले वास्तवमा हाम्रो व्यक्तिगत जीवनमा हामीले के आशिष पाएका छौँ। What does the blood of Jesus do? प्रभुको रगतले हाम्रो जीवनमा के काम गर्दछ? पहिलो कुरा चाहिँ the blood of Jesus justifies us. येशूको रगतले चाहिँ हामीलाई धर्मी बनाउने काम गरेको छ। हालेलुया। धर्मी यो एउटा कानुनिक शब्द हो। जब हामी हेर्दछौँ, जब पनि कुनै व्यक्तिको केस चल्दछ अदालतमा, वकिल उसको पक्षमा लड्दछ, उसको विपक्षमा पनि लड्ने हुँदछ, त्यहाँ चाहिँ उसलाई एउटा पापीको रूपमा, एउटा अधर्मीको रूपमा ऊमाथि कानुन लागेको हुँदछ। अनि त्यस्तै गरी बाइबलले भन्दछ, तपाईँले र मैले पनि जब परमेश्वरको आज्ञालाई तोडेका थियौँ, त्यो आज्ञा तोडेको समयदेखि उता हामी परमेश्वरको नजरमा दोषी थियौँ, हामी परमेश्वरको नजरमा अपराधी थियौँ, हामी पापी थियौँ। हामी आफ्नो प्रयासले हाम्रो पापमाथि विजय हुन सक्दैनथ्यौँ। तर परमेश्वरले एउटा योजना बनाउनु भयो। उहाँले सृष्टि गरेको मानवलाई अब त्यो दोषबाट मुक्त गर्ने योजना उहाँले बनाउनु भयो। जुन चार्ज मानव जातिमाथि लागेको छ, त्यो चार्जबाट छुडाउनको लागि परमेश्वरले योजना बनाउनु भयो। अनि बाइबलले भन्दछ, यूहन्ना 3:16, हामी सबैले पढेको पद। वास्तवमा हामी परमेश्वरलाई विचार गर्ने गर्दछौँ। परमेश्वरले आफ्नो वचनद्वारा सबै कुरा बनाउनु भयो। उहाँले आश्चर्य कर्म गर्नुभयो, उहाँले मरेको व्यक्तिलाई बिउताउनु भयो। धेरैवटा महान कामहरू परमेश्वरले या येशूले गर्नुभएको छ। तर म विश्वास गर्ने कुरा चाहिँ परमेश्वरको महान भन्दा पनि महान काम चाहिँ त्यो थियो जब उहाँले आफ्नो एकलौटे पुत्र तपाईँको र मेरो लागि पठाउनु भएको छ। हालेलुया। किन यो चाहिँ उहाँको स्वभावलाई देखाउँदछ।
आश्चर्य कर्म गर्ने कुरा छँदैछ, त्यहाँ महानता छ। प्रभुले आँधीलाई शान्त गराउनु भयो, त्यहाँ महानता हामी देख्दछौँ। लाजरसलाई 4 दिनपछि बिउताउनु भयो, त्यहाँ हामी महान काम देख्दछौँ। प्रभुले लाल समुद्रलाई दुई भागमा विभाजन गर्नुभयो, त्यहाँ हामी महान काम देख्दछौँ। तर सबैभन्दा महानता चाहिँ हामी देख्दछौँ, परमेश्वरले आफ्नो मुटुको टुक्रा नै हाम्रो लागि निकालेर पठाउनु भएको छ। हालेलुया। कतिजना यस्तो परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ? तपाईँ र म पापी भएको अवस्थामा, हामी दोषले लादिएको अवस्थामा, हामी माथि पापको चार्ज लागेको बेलामा परमेश्वरले हामीलाई प्रेम गरेर आफ्नो पुत्रलाई पठाउनु भएको छ। किन हामी यस्तो परमेश्वरलाई एउटा जोरदार ताली बजाएर हामी धन्यवाद दिन सक्दैनौँ? महान परमेश्वर जसले आफ्नो एकलौते पुत्र हाम्रो लागि पठाउनु भएको छ, उहाँलाई हामी महिमा दिन सक्छौँ। आज किन सारा मानव जाति त्यो परमेश्वरको अगाडि झुक्दछ, उहाँको अगाडि उनीहरूले आफ्नो जीवनलाई समर्पण गर्दछ? किन? एउटै कारण हो कि उनीहरूले यो प्रेमको मूल्य कहिले पनि तिर्न सक्दैन। हालेलुया। हामी जतिसुकै असल काम गरे तापनि प्रभुले गर्नुभएको यो महान कामको मूल्य हामी उहाँलाई तिर्न कहिले पनि सक्दैन। हामी हर दिन, हर सेकेन्ड यदि तपाईँ विचार गर्नुहुन्छ भने तपाईँ प्रभुको यो प्रेमप्रति तपाईँ र म ऋणी छौँ। हामी त्यो प्रेमलाई चुक्ता गर्न सक्दैन, किनभने हामी धर्मी भएको कारणले परमेश्वरको पुत्र आउनुभएको होइन। हामी पापी भएको बेलामा परमेश्वरको पुत्र आउनुभयो। हामी दोषले हामी थिचिएको बेलामा, हामी माथि अपराध लागेको बेलामा, कानुन लागेको बेलामा परमेश्वरको पुत्र आउनुभयो, ताकि हामीलाई के तुल्याउन सकियोस्, के बनाउन सकियोस्? धर्मी बनाउन सकियोस्। भन्नुहोस्, येशूमा म धर्मी भएको छु। परमेश्वरको पुत्र येशू ख्रीष्टको बलिदानले, उहाँको रगतले हामी माथि लागेको दोषलाई अब हामीबाट हटाएको छ। पहिलो यूहन्ना 1 अध्यायको 7 पदमा हामी पढ्नेछौँ त्यो पदलाई। त्यहाँनिर यूहन्नाले भनेको छ, येशूको रगतले हाम्रो सबै पापहरूलाई क्षमा गरेको छ भनेर त्यो ठाउँमा लेखिएको छ। कसैले एकजनाले पढ्नुहोस् त 7 पद, पहिलो यूहन्ना 1 अध्यायको 7 पद।
तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र
हजुर। र उहाँका पुत्र येशूको रगतले
येशूको रगत हामीलाई सबै पापबाट
सबै पापबाट के पार्छ? शुद्ध पार्दछ। हालेलुया। सबै पापबाट केवल येशूको रगतले मात्रै हामीलाई शुद्ध पार्न सक्दछ। अरू कुनै उपाय छैन, अर्को कुनै पनि त्यहाँनिर ट्रिक छैन कि एउटा पापीले आफ्नो पापबाट शुद्धिकरण पाउन सक्दछ। अरू कुनै उपाय छैन एउटा पापी व्यक्ति आफ्नो प्रयासद्वारा धर्मी ठहरिन सक्दछ। हामी धर्मी ठहरिएका छौँ भने एउटै मात्र कुरा हो, प्रभुले हाम्रो पाप के गर्नुभएको छ? क्षमा गर्नुभएको छ, हामीलाई शुद्ध तुल्याउनु भएको छ। अनि यो हामीबाट भएको होइन, यो उहाँबाट भएको। उहाँले नै हामीलाई आज शुद्धिकरण गर्नुभएको छ। एफिसी 1 अध्यायको 7 पदमा पढ्यो भने उहाँको अनुग्रहबाट हामीले पाप क्षमा पाएका छौँ भनेर पावलले त्यहाँ पनि बताएछ। यो पद अहिले हामी पढ्दैन। यहाँ यही कुरा म तपाईँलाई भन्दैछु कि केवल ख्रीष्टको रगतले मात्रै एउटा पापीलाई बचाउन सक्दछ। आज मानव जाति यही बच्नको लागि, मोक्ष पाउनको लागि धेरै प्रकारको उनीहरूले कष्टहरूलाई अपनाइरहेको छ, धेरै उनीहरूले कोसिसहरू गरिरहेको छ। मलाई सुन्ने प्रियहरू, म आज तपाईँलाई यही सन्देश दिन चाहन्छु कि यदि तपाईँ येशूको रगतलाई आफ्नो जीवनमा स्वीकार गर्नुहुन्छ भने तपाईँ सित्तैमा तपाईँले पाप क्षमा पाउनुहुनेछ। तपाईँ परमेश्वरको दृष्टिमा धर्मी तपाईँ ठहरिनुहुनेछ। परमेश्वरले तपाईँलाई र मलाई धर्मी तुल्याउनुहुनेछ। अर्को कुनै पनि बाटो, अर्को कुनै पनि उपाय आज हामीले बनाइरहनु आवश्यकता छैन। परमेश्वरले अलरेडी यो काम गरिसक्नु भएको छ। रोटी अलरेडी पाकिसकेको छ। अब अर्को रोटी बनाइरहनु आवश्यकता छैन। तर मानिसहरू आज पनि के गर्दैछ? पाकेको रोटीलाई इन्कार गरेर अर्को नयाँ रोटीहरू उनीहरू पकाइरहेको छ, अर्को रोटीहरू बनाउँदैछ। प्रिय, आज जुन रोटी पाकेको छ, म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। जब योसेफ कारागारमा थियो, त्यहाँ दुईजना व्यक्तिहरू पनि त्यो कारागारमा आएको थियो, किन भन्नुहोस् त? अनि एउटाको काम के थियो? मद्य पियाउने, यानि कि सर्भ गर्ने व्यक्ति थियो। अर्कोको काम पकाउने थियो। अब त्यहाँनिर दुवैजनाले दर्शन देख्दछ, सपना देख्दछ।
सपना देखिसकेपछि उनीहरूले योसेफलाई गएर आफ्नो सपना बताउँछन् कि मेरो सपना यस्तो भयो। पहिला कसले गएर बताउँछ? पियाउनेवालाले गएर बताउँदछ। उसले भन्यो, मैले यस्तो यस्तो सपना देखेँ, यसको अर्थ के हो? योसेफले भन्छ कि अबको 3 दिनपछि राजाले फेरि तिमीलाई तिम्रो नोकरीमा तिमीलाई फेरि लिएर आउनेछ, तिमीले जीवन पाउनेछ, तिमीले इनाम पाउनेछौ। अनि खुसी हुँदै, ओहो यसको त यति राम्रो सपना, मेरो पनि त राम्रो होला भनेर अर्कोले पनि आफ्नो सपना बताउँदछ। अनि योसेफले भन्छ, डेफिनेटली 3 दिनपछि राजाले तिमीलाई लड्काउनेछ, तिम्रो अब खत्तम हुने समय आउँदैछ। त्यसपछि त्यहाँ एउटा यस्तो प्रकाशन मैले यस्तो सिक्दै थिएँ, मैले बुझ्दै थिएँ, किन सर्भ गर्ने व्यक्तिलाई राजाले जीवन दिएको छ तर पकाउने व्यक्तिलाई मृत्यु दिएको छ। किन बाइबलले भन्दछ रोटी म नै हो। हालेलुया। येशूले के भन्नुभयो? रोटी म नै हो। रोटी अलरेडी पाकिसकेको छ, अब उपरान्त अर्को रोटी पकाउन आवश्यकता छैन, अर्को धर्म मान्नु आवश्यकता छैन, अर्को सिद्धान्तलाई अपनाउन आवश्यकता छैन। अबको आवश्यकता भनेको चाहिँ पाकेको रोटीलाई सर्भ गर्ने आवश्यकता छ। हालेलुया। बाँड्नु आवश्यकता छ। सुसमाचार नसुनेका व्यक्तिहरूलाई यो सुसमाचार पुर्याउन आवश्यकता छ। अनि नेपाली मण्डलीमा कतिजना हुनुहुन्छ यो पाकेको रोटीलाई सर्भ गर्नको लागि तयार? हालेलुया। प्रभुले हामीलाई अर्को रोटी बनाउनको लागि बोलाउनु भएको होइन, रोटी अलरेडी तयार भइसकेको छ। अब हाम्रो काम चाहिँ यो भएको तयार भएको रोटीलाई आज सर्भ गर्नु खाँचो छ, किनभने येशूको रगतले उद्धारको काम गरिसकेको छ, धर्मी बनाउने काम गरिसकेको छ। अब फेरि धार्मिकताको लागि अर्को कदम उठाउनु आवश्यकता छैन। बस यही हो कि धार्मिक बनाउने येशूको चरणमा गएर आफ्नो जीवनलाई तपाईँले र मैले समर्पण गर्न सकौँ। उहाँले हामीलाई शुद्ध बनाउनुहुनेछ, उहाँले हामीलाई सित्तैमा पाप क्षमा दिनुहुनेछ, अर्को कुनै उपाय छैन। रोमी 8 अध्यायको 1 पद एकजनाले पढ्नुहोस्, त्यहाँ के लेखिएको छ? There is no condemnation those who are in Christ. जो येशू ख्रिस्टमा छन् उनीहरूलाई अब उपरान्त दोष छैन, दोष लाग्ने छैन, दण्डको आज्ञा छैन। पढ्नुहोस् त।
यसकारण अब ख्रीष्ट येशूमा
अब ख्रिस्ट येशूमा भएकाहरूलाई, कसमा भएकाहरू?
भएकाहरूलाई
ख्रिस्ट येशूमा भएकाहरूलाई हालेलुया।
दण्डको आज्ञा छैन।
कति गुड न्युज यस ठाउँमा छ। अब ख्रिस्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन। आफ्नो साथीलाई भन्नुहोस्, तपाईँलाई अब दण्डको आज्ञा छैन, कि दण्ड हटिसकेको छ। तपाईँ धर्मी तुल्याइनु भएको छ, तपाईँ प्रभुको नजरमा धार्मिक बनाइसकिनु भएको छ। यसकारण दण्ड अब तपाईँमाथि काम गर्नेवाला छैन। दण्ड चाहिँ त्यहाँ आउँदछ जहाँ ख्रिस्टमा जीवन जिएको छैन। ख्रिस्ट रहित भएको ठाउँमा चाहिँ दण्ड छ, जहाँ ख्रिस्ट हुनुहुन्छ त्यहाँ दण्ड छैन। हालेलुया। किन? किनभने दण्ड चाहिँ पापमा छ, मृत्युमा छ, तर जीवनमा कुनै पनि दण्ड हुनेवाला छैन। दोस्रो कारण यही हो, किन हामीलाई दण्ड छैन? किनभने यो दण्ड चाहिँ येशूले सहिसक्नु भएको छ। अब उपरान्त हामी फ्री भएका छौँ, हामीले उद्धार पाएका छौँ। अब हामी दण्ड पाउने यो कर्स मुनि, श्राप मुनि हामी छैनौँ, तर हामी आजाद गरिएका छौँ। श्रापको स्थानबाट अब हामी आशिषको स्थानमा सारिसकेका छौँ। तर तपाईँलाई याद हुनुपर्दछ, हामी आजाद भएका छौँ, हामी उद्धारमा आएका छौँ, तर कसैले चाहिँ यो श्रापलाई आफ्नो जीवनमा लिनुभएको थियो, कसैले चाहिँ यो दण्डलाई आफूमाथि लिनुभएको थियो, त्यो हाम्रो प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। जब उहाँ क्रुसमा बलिदान हुनुभएको थियो, क्रुस चाहिँ उहाँको थिएन, हाम्रो क्रुस थियो, हाम्रो भाग, हाम्रो हिस्सा क्रुस थियो। तर उहाँले त्यो श्रापलाई, त्यो दण्डलाई आफूमाथि लिनुभएको कारणले आज हामी चाहिँ त्यो पाउनुपर्ने दण्डदेखि हामी आजाद भएका छौँ। हालेलुया। त्यही प्रभुलाई महिमा भएको जसले हामीलाई साँच्चै नै यो अवस्थामा आज ल्याउनु भएको छ। आज हामी मेसमा सहभागी हुँदछौँ। वास्तवमा यो एउटा ठुलो यसभित्र मिनिङ छ। हामी चाहिँ एउटा धुलोको कण सरहको व्यक्तिहरू, हामी एउटा घाँस जस्तो ओइलाइ जाने व्यक्तिहरू हौँ। तर प्रभुले आज हामीलाई राजाहरूका राजाको अगाडि बसेर यो भोज खानको लागि यो टेबलमा हामीलाई बसाल्नु भएको छ। के तपाईँको हृदय आज धन्यवादले भरिएको छ? जब पनि हामी प्रभुको चरणमा आउँदछौँ, हामी धन्यवादको हृदय, हामीमा कृतज्ञको हृदय हुन आवश्यकता छ। किनभने हामीले नपाउनु पर्ने यो टेबलमा बसेर खाने आशिष प्रभुले तपाईँलाई र मलाई दिनुभएको छ। हालेलुया। हामी एकदमै उहाँको त्यो महान कामप्रति आज हामी कृतज्ञ छौँ। दोस्रो कुरा म तपाईँलाई अगाडि बढाउँदैछु। दोस्रो कुरा, the blood of Jesus enables us to overcome the enemies.
येशूको रगतले हामीलाई सक्षम बनाउँदछ शत्रुहरूमाथि पनि विजय हासिल गर्नको लागि। हालेलुया। धेरै पटक शैतानले हामीलाई डर देखाउँदछ। शैतानले भन्ने गर्दछ, तँ एक्लै हुनेछस्, तँ के गर्नेछस्। शैतानले जहिले पनि हामीमा ल्याउने फियर भनेको, डर भनेको चाहिँ हामीलाई एक्लो भएको महसुस गराउने नै शैतानको रणनीति हो। तेरो विरुद्धमा यो छ, तेरो खिलाफमा यस्तो यस्तो कुराहरू बनेको छ, त अब महँगाई पनि हाम्रो शत्रु हो एक किसिमले। शैतानले भन्छ अब महँगाई बढेको छ, त कसरी यसलाई सामना गर्दछस्। कतिजनाले भन्दै हुनुहुन्थ्यो अब त एकजना बच्चाको नयाँ एडमिसन गर्ने बेला आउँदैछ, अब के गर्ने? शैतानले डर ल्याउँदैछ। यदि प्रभुले तपाईँको बच्चालाई अहिलेसम्म पढाउनको लागि सहायता गर्नुभयो भने यो वर्ष पनि गर्नुहुनेछ। हालेलुया। यो वर्ष पनि तपाईँको बच्चा स्कुलमा जानको लागि प्रभुले ढोका खोल्नुहुनेछ। हालेलुया। किनभने हाम्रो परमेश्वर चाहिँ हामीलाई विजय दिने परमेश्वर चाहिँ हाम्रो डरबाट, शत्रुले हाम्रो मनमा ल्याउने डाउटबाट, शङ्काबाट प्रभुले हामीलाई विजय दिलाउन सक्नुहुँदछ। एउटा पद हामी पढ्नेछौँ, रेभलेसन, प्रकाशको पुस्तक 12 अध्यायको 11 पद एकजनाले पढ्नुहोस्। त्यहाँनिर थुमाको रगतद्वारा हामीले विजय हासिल गरेका छौँ शत्रुहरूमाथि, शैतानमाथि भनेर त्यहाँको सन्तहरूले यो गवाही दिएको छ। प्रकाशको पुस्तक 12 अध्यायको 11 पद।
तिनीहरूले थुमाको रगत र आफ्ना गवाहीको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेनन्।
आमेन। वचनले के भन्दैछ? तिनीहरूले या तिमीहरूले, फेरि एकचोटि पढ्नुहोस् त।
तिनीहरूले थुमाको रगत र
तिनीहरूले के द्वारा रे? थुमाको रगतद्वारा, प्रभु येशू ख्रीष्टको रगतद्वारा र वचनको गवाहीद्वारा, अनि
गवाहीको वचनको कारण त्यसलाई जितेका छन्।
त्यसलाई जितेका छ। यहाँ त्यसलाई भनेको कसलाई देखाउँछ? शैतान, गर्जने सिंह झैँ तर्साउन आउने शैतान। जब 12 अध्याय पुरा पढ्नुहुन्छ त्यहाँ एउटा शैतानको चित्र छ। अनि यहाँ लेखिएको छ शैतानले विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई परमेश्वरदेखि टाढा लैजानको लागि अनेकौं रणनीतिहरू अपनाएको छ। त्यो मध्ये त्यो समयमा, यो पुस्तक लेखिने समयमा सबैभन्दा ठुलो शैतानको हतियार थियो विश्वासीलाई प्रभुदेखि टाढा लैजाने, त्यो कठोर सतावटको अवस्था त्यहाँ थियो। प्रकाशको पुस्तक कतिजनाले सिक्दै हुनुहुन्छ, हामी हेर्दैछौँ धेरै क्रिस्चियनहरूले इतिहासमा आफ्नो रगत बगाएको समय चाहिँ त्यो समय थियो, पहिलो शताब्दीको समयमा, जहाँ धेरै क्रिस्चियनहरूले प्रभुको निम्ति रगत बगाएको। शैतानले यही सोचेको थियो कि यिनीहरूको अगाडि मृत्यु आयो भने चाहिँ यिनीहरूले येशूलाई के गर्नेछ? इन्कार गर्नेछ। धेरैको अगाडि यो च्यालेन्ज थियो। यदि उनीहरूले प्रभुलाई इन्कार गर्यो भने चाहिँ उनीहरू जिउन पाउने थिए सोसाइटीमा, यदि इन्कार गरेन भने उनीहरूलाई मृत्यु उनीहरूको अगाडि राखिएको हुँदथ्यो। अनेकौं प्रकारको यातना दिएर उनीहरूलाई मारिँदथ्यो। तर वचनमा लेखिएको छ तिनीहरूले थुमाको रगतद्वारा र गवाहीको वचनद्वारा त्यसलाई जितेको छ। तिनीहरू मृत्युसम्मै विश्वासी भएको छ। हालेलुया। कुनै पनि शक्तिले मानव जातिलाई, प्रभुलाई विश्वास गर्ने जनलाई प्रभुदेखि अलग गर्न सक्दैन। हामीलाई खास गरी थुमाको रगतले हामीलाई कभर गरेको छ। हाम्रो आत्मिक जीवनलाई पनि यो रगतले कभर गरेको छ। फेरि हामी पुरानो नियममा हामी जान सक्दछौँ। प्रस्थान 12 अध्यायमा जब हामी हेर्दछौँ त्यहाँ लेखिएको छ एउटा निस्तार चाडको विधि परमेश्वरले त्यहाँ ल्याउनु भयो। अनि त्यहाँनिर चाहिँ निस्तार चाडमा चाहिँ के गर्नुपर्ने थियो? निस्तार चाड मनाउनुभन्दा अगाडि उनीहरूले आफ्नो आफ्नो घरमा एउटा थुमालाई बलि गर्नुपर्ने थियो। बलि गरिसकेपछि त्यो थुमाको जुन रगत छ त्यो रगतलाई आफ्नो घरको जुन चौकोस, मेन माथि चौकोसमा चाहिँ उनीहरूले रगतको छाप लगाउनु पर्ने थियो। अहिले पनि अब हिन्दू धर्ममा हामीले हेऱ्यौँ भने दसैँको बेलामा जब खसी या बोका काटिन्छ, मैले पहिला पहिला हाम्रो मामा घरतिर जाँदा देखेको थिएँ, त्यसको रगतको छाप चाहिँ ढोकाको चौकोसमा लगाउँदथ्यो। अनि सो मैले उहाँहरूबाट सुनेको कुरा चाहिँ किन भन्दाखेरि ताकि कुनै पनि अन्धकारको कुरा, अन्धकारको शक्तिहरू नआओस् भनेर उनीहरूले त्यो देखाउनलाई लगाउँदथे। तर यहाँ लेखिएको छ पुरानो समयमा चाहिँ जसले इस्राएलीहरूले आफ्नो घरको चौकोसमा यो थुमाको रगत लगाए त्यो रातमा चाहिँ मृत्युको दूत त्यो देशमा, मिश्र देशमा चाहिँ मृत्युको दूत यानि कि शैतान चाहिँ त्यो देशमा मार्नको लागि प्रवेश गर्दै थियो। अनि लेखिएको छ, जुन जुन घरमा मृत्युको दूतले थुमाको रगतलाई त्यो चौकोसमा देख्यो, त्यो घरमा मृत्युको दूत प्रवेश गर्न सकेन। हालेलुया। यानि कि उनीहरूको लागि सुरक्षा यो थुमाको रगत थियो। उनीहरूलाई मृत्युबाट बचाउनको लागि एउटा आधार थियो यो थुमाको रगत। अनि लेखिएको छ, जुन जुन घरमा त्यो थुमाको रगत पाइएन, त्यहाँ चाहिँ मृत्यु भएको छ। हरेक, चाहे राजाको घरमा होस् या कमाराको घरमा, जुनसुकै घरमा पनि मृत्युले बास गरेको छ। त्यहाँ चाहिँ शोकाकुल अवस्था सिर्जना भएको हामी पाउँदछौँ। एउटै कुरा, थुमाको रगत यदि हाम्रो जीवनमा हामीले लगाएका छौँ, हामी ख्रीष्टको रगत मुनि आएका छौँ भने हामी सुरक्षित छौँ। हालेलुया। अब उपरान्त मृत्युको दूतलाई हामी भित्र काम गर्नको लागि अलाउ हुने छैन, किनभने हामी भित्र को बास गर्नुभएको छ? अब पवित्र आत्मा बास गर्नुभएको छ। जीवन दिने आत्मा हामी भित्र हुनुहुन्छ। यसकारण मृत्युको दूत कुनै पनि त्यसको अधिकार हामीमा हुन सक्ने छैन, किनभने उहाँले हामीलाई हर प्रकारको मृत्युबाट, शैतानको षड्यन्त्रबाट हामीलाई बचाउन सक्नुहुँदछ। इस्राएलको विरुद्धमा लाग्ने कुनै पनि टुनामुना छैन, कुनै पनि जादु तन्त्र मन्त्रले इस्राएललाई छुने छैन भनेर मोशाले गन्तीको पुस्तकमा भनेको छ। हामीलाई कुनै टुनामुना लाग्दैन। कतिजना डराउनुहुन्छ जब तपाईँ बाइक लिएर हिँड्दै हुनुहुन्छ, अगाडि बिरालोले बाटो काट्यो भने के गर्नुहुन्छ? गर्नुहुन्छ त्यस्तो? रित्तो गाग्रो देख्यो भने के हो रे? अपशकुन। रे जुनसुकै कुरा के, बिरालोले बाटो काटे पनि, रित्तो गाग्रो देखे पनि, केही भए पनि नभए पनि हामी त्यो कुरामाथि विश्वास, किन हामी सुरक्षित छौँ। We have already saved by the blood of Jesus. Hallelujah. हामी अलरेडी येशूको रगतद्वारा हामी सुरक्षित गरिसकेका छौँ। अब उपरान्त कुनै पनि शकुन, अपशकुन, तन्त्र मन्त्र, जादुले हामीलाई छुनेवाला छैन। हामी सुरक्षित गरिसकेका छौँ। यहाँ चाहिँ जीवनमा हामी सारिएका छौँ। जब परमेश्वरले नोआलाई भन्नुभयो, तैँले एउटा जहाज बनाउनु, परमेश्वरले आज्ञा गर्नुभएको थियो, त्यो जहाजलाई तैँले अलकतराले लिप्नु। अनि त्यहाँ लेखिएको छ, त्यो जहाज बनिसकेपछि, त्यो जहाज अलकतराले लिपिसकेपछि त्यहाँ चाहिँ पानी पसेको छैन। यदि त्यो जहाजमा पानी पस्यो भने चाहिँ जहाजभित्र हुनेहरू पनि डुबेर मर्ने थिए, यानि कि मृत्यु त्यहाँभित्र आउने थियो। तर परमेश्वरको आज्ञा अनुसार जब नोआले त्यो परमेश्वरको गाइडेन्समा रहेर त्यो जहाजलाई उनले कम्प्लिट गरे, लेखिएको छ जतिजना जहाजभित्र प्रवेश गरेका थिए तिनीहरू सबैजना सुरक्षित भएको छन्। हालेलुया। कुनै पनि मृत्यु उनीहरूले देख्नु परेको छैन, किन उनीहरू परमेश्वरको निर्देशन अनुसार त्यो जहाजभित्र बसेका छन्। आज मेरो सवाल, मेरो क्वेसन तपाईँहरूलाई यही छ कि आज तपाईँ ख्रिस्ट भनिने यो जहाजभित्र तपाईँ आउनुभएको छ? यदि जहाजभित्र हुनुहुन्छ भने तपाईँ सुरक्षित हुनुहुन्छ। यदि जहाज बाहिर हुनुहुन्छ भने आज पनि तपाईँको अगाडि मृत्यु छ, आज पनि खतरा छ, किनभने कुन बेला तपाईँलाई शैतानले नाश गर्नेछ त्यसको कुनै ग्यारेन्टी छैन। तर जतिजना प्रभुको उपस्थितिमा प्रभुको रगतले आफ्नो जीवनलाई ढाकेर प्रभुमा जीवन व्यतीत गर्दछन्, तिनीहरू सबैजना शैतानको षड्यन्त्रदेखि, शत्रुको सबै षड्यन्त्रदेखि प्रभुले हामीलाई सुरक्षित गर्न सक्नुहुँदछ। अब उपरान्त हाम्रो लागि कुनै टुनामुनाले, कुनै प्रकारको मन्त्रतन्त्रले हामीलाई छुनेवाला छैन। कतिचोटि मान्छेले भन्ने गर्दछ, मलाई फलानु व्यक्तिले बिगार्यो। यदि तपाईँ प्रभुमा हुनुहुन्छ भने कसैले तपाईँलाई बिगार्न सक्दैन। हालेलुया। यदि प्रभुभन्दा बाहिर हुनुहुन्छ भने सबैले तपाईँलाई बिगार्नेछ। त्यसो सवाल यही हो, थुमाको रगतभित्र तपाईँले आफूले आफूलाई कभर गर्नुपर्दछ। थुमाको रगतमा शक्ति छ। जब पनि तपाईँ, कतिजनाले मलाई फोन गरेर भन्नुहुन्छ, मैले आज यस्तो सपना देखेँ। म तपाईँलाई यही भन्छु, जब पनि नराम्रो सपना तपाईँलाई आउँछ, तुरुन्तै तपाईँले भन्नुहोस्, there is power in the blood of Jesus. Hallelujah. त्यो येशूको रगतमा शक्ति छ, म यो रगतमा सुरक्षित छु भनेर तपाईँले घोषणा गर्ने गर्नुहोस्। तपाईँ आफै चिन्तित हुन्छ, ओहो मैले यस्तो सपना देखेँ, ला नहुने हो कि। तपाईँ जब डरमा पर्नुहुन्छ, डेफिनेटली शैतानले तपाईँको डरमा काम गर्ने कोसिस गर्दछ। अय्यूबको बारेमा म पढ्दै थिएँ, समय सकिसक्यो। अय्यूबको बारेमा जब पढ्दाखेरि लेखिएको छ, अय्यूब जुन जुन खतरादेखि डराउँदथ्यो त्यही त्यही कुराहरू उसको जीवनमा उसले भोग्यो भनेको छ। वास्तवमा त्यहाँ धेरै कुरा छ, तर मैले भन्न खोजेको कुरा, जुन जुन खतरादेखि अय्यूब डराउँदथ्यो, त्यही त्यही कुरा उसले सामना गर्नुभयो। त्यसमा हामी डराउने कुरै छैन। हालेलुया। हामी सुरक्षित छौँ, न त मृत्युले न बिमारीले। अब अहिले नेपालमा पनि यस्तो डर आएको छ, कोरोना भाइरस चाहिँ चाइना अब नेपालसँग जोडिएको कारणले त्यहाँ पनि आयो भनेर सबै मास्क लगाएर हो सुरक्षित हामीले अपनाउनु पर्दछ। तर म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ येशूको रगतद्वारा तपाईँ कभर हुनुभएको छ भने कोरोना भाइरसले पनि तपाईँलाई खत्तम गर्ने छैन। हालेलुया। कुनै त्यस्तो बिमारी छैन। परमेश्वरको थुमाको रगतलाई जितेर तपाईँ र मसँग पुग्न सकोस्। हालेलुया। हामी अलरेडी सुरक्षित भइसकेका छौँ, किनभने उहाँको रगतले हामीलाई विजय बनाएको छ। कलस्सीको पत्र 2 अध्यायको 13 देखि 15 पद हामी पढ्नेछौँ। त्यहाँ पावलले भन्दैछ, सबै शैतानको त्यो तमसुकहरूलाई प्रभुले क्रुसमा किल्ला ठोकेर रद्द तुल्याउनु भएको छ भनिकन त्यहाँ पावलले भनेको छ। कलस्सी 2 अध्यायको 13 देखि तलको पदहरू।
तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ,
हजुर, मरेका थियो। यो चाहिँ हाम्रो पास्टको कुरा। तिमीहरू मरेका थियो आफ्नो शरीरमा अपराधमा बेखतनामा भएको बेलामा। अनि
तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर
तर परमेश्वरले हाम्रा सबै अपराधहरू क्षमा गरिदिएर
उहाँसँगै जीवित पार्नु।
हालेलुया। के गर्नुभयो अरे हामीलाई अब मरेको अवस्थाबाट जीवित पार्नुभयो, उहाँसँगै जीवित पार्नुभयो। यदि यो सिद्धान्तलाई, यो सत्यतालाई तपाईँले आफ्नो दिमागमा राख्नुभयो भने तपाईँ साँच्चै नै विजय जीवन जिउन सक्नुहुन्छ। पहिलो कुरा क्रिस्चियनले आफ्नो आइडेन्टिटी बुझ्नु पर्यो। म चाहिँ जिलाइएको व्यक्ति हो, मलाई मृत्युबाट प्रभुले जीवनमा ल्याउनु भएको हो भन्ने कुरालाई तपाईँले घोषणा गर्नु पर्यो। हरेक दिन बिहान उठ्ने बित्तिकै तपाईँले यो कुरा भन्न थाल्नुहोस्, म प्रभुद्वारा बचाइएको व्यक्ति हो। हालेलुया। यदि प्रभुद्वारा बचाइएको हो भने अब प्रभुले मलाई हानि हुन पनि दिनुहुने छैन, किन उहाँले मलाई बचाउनु भएको छ, उहाँले मलाई सुरक्षित गर्नुभएको छ, उहाँले मलाई किन्नु भएको छ, मलाई रक्षा गर्ने उहाँको प्रतिज्ञा छ। उहाँद्वारा हामी बाँचेका छौँ। अब उपरान्त हामीमा मृत्युले राज्य गर्न पाउने छैन। कतिजना विश्वास गर्नुहुन्छ मृत्युदेखि हामीले उद्धार पाइसकेका छौँ? म शरीरको मृत्युको कुरा गरेको होइन, त्यो पनि हुन सक्छ। यदि प्रभु अहिले आउनुभयो भने हामी कोही मर्नेवाला छैन। हालेलुया। किन हामीले नमरिकन हामी परिवर्तन भएर येशूको पासमा हामी जानेछौँ। यदि शरीरमा मऱ्यो भने पनि मैले अक्सर भन्ने गर्दछु, विदेशमा जाने व्यक्तिलाई हामी केही महिनाको लागि बिदाई, केही सालको लागि बिदाई गर्दछौँ, तर सधैँको लागि हामी बिदाई गर्दैनौँ, किन ऊ फर्केर फेरि एक दिन आउनेछ। त्यस्तै प्रभुमा सुतेका व्यक्तिहरूलाई हामी अलि लामो समय हुन सक्छ, हामी केही समयको लागि बिदाई गर्दछौँ, एक दिन त हामी फेरि जी उठ्नेछौँ। हालेलुया। हाम्रो लागि आशा छ, जब तुरैको आवाजमा परमेश्वरको पुत्र प्रकट हुनुहुनेछ, त्यो बेलामा उहाँमा मरेकाहरू पहिले बौरी उठ्नेछन् अनि उहाँसँग भेट गर्नेछन् भनेर बाइबलमा लेख्छ। हामीमा अब मृत्युले राज्य गर्न पाउने छैन, किन थुमाको रगतमा जीवन छ। हालेलुया। Blood has a life. रगतमा जीवन छ। जब पनि एउटा व्यक्ति हस्पिटलमा एडमिट हुँदछ, उसलाई भनिन्छ पहिला ब्लडको खाँचो पर्दछ, ब्लड दिनुपर्दछ। कुनै पनि बिमारी पत्ता लगाउनको लागि डाक्टरले के उपयोग गर्दछ, के टेस्ट गर्दछ? तपाईँको एक सिरिङ त्यहाँ सुईबाट रगत निकालेर त्यसलाई टेस्ट ल्याबमा लैजाँदछ। त्यसबाट मात्रै पत्ता लाग्दछ कि तपाईँभित्र एक्चुअली बिमारी के छ। एउटा व्यक्तिलाई बिमारी भएछ अनि गाउँभरको मान्छे आएर भन्न थाले, यसलाई त मलेरिया भयो अरे, यसलाई त निमोनिया भयो, यसलाई यो भयो, विभिन्न प्रकारको अलग अलग कुरा भयो। डाक्टर आयो भन्यो यसको अलिकति ब्लड टेस्ट गर्न दियो, त्यसपछि थाहा हुन्छ उसलाई के भयो। किन बिमारी पत्ता लगाउने एउटै मात्र उपाय हो ब्लड, किन रगत नै जीवनसँग जोडिएको छ। अब हामीमा भएको अहिले जब हामी प्रभुमा थिएन, हामीमा मृत्युको रगत बग्दै थियो, मृत्युको रगत हामीमा काम गर्दै थियो। तर येशूको रगत मुनि जब हामी आयौँ, प्रभुले अब हामीमा भएको मृत्युको रगतलाई हटाएर जीवनको रगत हामीभित्र सार्नु भएको छ। त्यसकारण अब हामी मृत्युको दास बनेका छैनौँ, हामी जीवनको अधीनमा हामी पुगिसकेका छौँ, यानि कि परमेश्वरको अधीनमा हामी सारिएका छौँ। त्यसैले एउटा क्रिस्चियन कहिले पनि मृत्युसँग डराउँदैन। किन? किन उसलाई थाहा छ कि म मर्नेवाला नै छैन, मेरो एक दिन उदय हुनेछ, एक दिन म उठ्नेछु भन्ने आशा एउटा व्यक्तिको जीवनमा हुँदछ। अनि यो सबै कुरा सम्भव छ ख्रिस्ट येशूको रगतमा मात्रै। हालेलुया। प्रभुको रगतले। अनि त्यसपछि तल पढ्नुहोस् 14 पद,
र हाम्रो विरुद्धमा तमसुक र
कलस्सी 2:14। हाम्रो विरुद्धमा रहेका तमसुक र
त्यसका सबै कानुनी दाबीहरूलाई
त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो।
क्रुसमा किला ठोकी रद्द
किन आज हामी स्वतन्त्र छौँ? किन हामी सुरक्षित छौँ? हामीलाई दोष लगाउने शैतानको सबै दाबीहरूलाई, त्यसको सबै तमसुकहरूलाई प्रभुले किला ठोकेर अब त्यो रद्द खारेज गरिसक्नु भएको छ। अब उपरान्त शैतानले हामीलाई दोष लगाउन पाउने छैन, किनभने हामी त्यो लगाउने दोष चाहिँ, पापको दोष चाहिँ प्रभुले खारेज गरिसक्नु भएको छ। तर यही हो च्यालेन्ज चाहिँ, र शक्तिहरूलाई निशस्त्र पारी
निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो।
ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र
विजय प्राप्त तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो।
तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। अब शैतान हारेको छ, शैतान लजाएको छ, शैतान चाहिँ एकदमै अब चाहिँ लज्जित भएको छ, किन तमासा बनाइदिनु भयो प्रभुले। शैतानले सोच्दै थियो हामीले येशूको तमासा बनाउँदैछौँ। शैतानले यही त सोच्दै थियो, उहाँको लुगा पनि खोलेर, मतलब लुगा पनि चिट्ठा हाल्न लगाए मानिसहरूलाई। एउटा धर्मी व्यक्तिको कपडा पनि खोलिएको छ। शैतानले उहाँलाई नङ्ग्याउन खोजेको थियो, तर प्रभुले आफ्नो महिमाले आफ्नो पुत्रलाई ढाक्नुभयो। अब यहाँ चाहिँ को लज्जित भएको छ, को शर्मिन्दा भएको छ? शैतान खुद शर्मिन्दा भएको छ। किन? किनभने परमेश्वरको पुत्र फेरि जी उठ्नु भएको छ। अब उपरान्त उहाँलाई कुनै पनि मृत्युले छुन सक्दैन। उहाँ निरन्तर अल्फा र ओमेगा उहाँ हुनुहुन्छ, सुरुवात र अन्त्य उहाँ हुनुहुन्छ, उहाँ रहिरहनुहुनेछ। तर कसको अन्त्य छ? शैतानको अन्त्य छ। तर शैतान चाहिँ आज शर्मिन्दा भएको छ जुन काम उसले गरेको थियो। एउटा निर्दोष परमेश्वरको पुत्रलाई जुन तमासा उसले बनाउन खोजेको थियो, वापस ऊ आफै तमासाको शिकार बनेको छ। किन ऊ चाहिँ अब उसको अब शिर चाहिँ ठाडो गर्न सक्ने अवस्था छैन, किन प्रभुले उसको शिरलाई के गरिसक्नुभयो? दबाइसक्नु भएको छ। शैतान हारिसकेको छ प्रिय। तर दुःखको कुरा कतिचोटि हामी शैतानलाई अझै पनि विजय तुल्याइरहेका छौँ। अझै पनि हामी प्रार्थनामा प्रभुलाई भन्दा पनि शैतानलाई ठुलो देख्न थाल्दछौँ। प्रिय, यो तपाईँको र मेरो ज्ञानको कमी हो। बाइबलले भन्छ शैतान चाहिँ अब कुनै पनि त्यसको अधिकार छैन तपाईँमाथि र ममाथि कुनै त्यसले घोषणा गर्नको लागि, दाबी गर्नको लागि। प्रभुले त्यसलाई खुल्लम खुल्ला त्यसको कुरालाई तमासा बनाउनु भएको छ। अब त हामी डराउनु पर्ने हो परमेश्वरदेखि, अब त हामीले आदर गर्नुपर्ने हो परमेश्वरलाई। शैतानलाई त अब हामीले कुनै पनि मूल्यको ठान्नु आवश्यकता छैन। र म यो विश्वास गर्दछु, ख्रिस्ट येशूमा भएका व्यक्तिहरू शैतानभन्दा पनि बलियो हुन सक्दछ। हालेलुया। तपाईँ र म शैतानभन्दा शक्तिशाली छौँ, किनभने अब हामीमाथि त्यही शक्ति छ जो पुनरुत्थानको शक्ति प्रभुमा छ। त्यो शक्ति प्रभुले हामीलाई दिनुभएको छ। त्यसकारण आज पनि जब एउटा क्रिस्चियनले अधिकारसहित प्रार्थना गर्दछ, शैतान के गर्नेछ? त्यहाँ त्यो ठाउँलाई छोडेर जानेछ, भाग्दछ। याकुब 4:7 त्यही लेखिएको छ, एउटा विश्वासीले, यहाँ एउटा पास्टरको कुरा होइन, कुनै विशेष व्यक्ति, तपाईँ विश्वास गर्ने व्यक्ति, ख्रिस्टको रगतद्वारा धर्मी तुल्याइनु भएको व्यक्तिलाई यो अधिकार दिएको छ। जब पनि तपाईँ शैतानको विरोध गर्नुहुन्छ, आफूलाई प्रभुको हातमा राखेर तपाईँको प्रार्थनामा प्रभुले तपाईँलाई विजय दिनुहुन्छ। शैतान त्यही समय जानुपर्नेछ, किन येशूको नामको अगाडि, येशूको रगतको अगाडि शैतान टिक्न सक्दैन। प्रभुले हामीलाई आज साँच्चै नै सुरक्षित गर्नुभएको छ। केदेखि? शत्रुहरूदेखि पनि हामीलाई सुरक्षित गर्नुभएको छ। यसकारण तपाईँ प्रभुमा बलियो हुनुहोस्, बाँकी कुनै पनि कुराको चिन्ता नगर्नुहोस्। भोलिको दिन के होला, बच्चाको पढाइ कस्तो होला, नोकरीमा के होला, घर बन्ला कि नबन्ला, हाम्रो भविष्यमा जग्गा होला कि नहोला, मेरो लाइफमा के के कस्तो होला, मैले कस्तो जोडी पाउला, यो सबै कुरा हाम्रो हार्डको कुरा होइन। प्रिय, हाम्रो मेन कुरा चाहिँ यदि हामी प्रभुमा छौँ भने बाँकी कुरा सबै परमेश्वरले नै गर्नुहुनेछ। हाम्रो लागि कुन कुरा बेस्ट हो, कुन कुरा उत्तम हो, त्यो कुरा परमेश्वर जान्नुहुन्छ। तर हामी यदि परमेश्वरलाई छोडेर बाँकी कुरामा हामी चिन्तित भएर जिउँदछौँ भने हामी फेरि तिनै कुराको चपेटामा हामी परिरहनेछौँ। अन्तमा हामी प्रभुदेखि पनि टाढा हुनेछौँ। त्यसकारण दोस्रो कुरा यही हो कि हामी सुरक्षित छौँ। यो सुरक्षित जीवनलाई तपाईँले प्रभुको महिमाको निम्ति यसलाई चलाउन दिनुहोस्। प्रभुले हामी सबैलाई आशिष दिनुभएको छ। आउनुहोस्, हामी आज दिउँसोको समयमा हामी यो प्रभुको रगत जसले हामीलाई धर्मी तुल्याएको छ, जसले हाम्रो पाप क्षमा गरेको छ, जसले हामीलाई शुद्ध बनाएको छ, हाम्रो हृदयको मैलाहरूलाई हटाएको छ, जसले हामीलाई शत्रुहरूको षड्यन्त्रदेखि बचाएको छ, मृत्युको दूतदेखि हामीलाई सुरक्षित गरेको छ। यो प्रभुको महान रगतलाई हाम्रो जीवनमा हामी घोषणा गरौँ, प्रभुको रगतद्वारा म विजयी भएको छु, प्रभुको रगतमा म सुरक्षित छु। मेरो छोरा, मेरो छोरीहरू, मेरा साना बच्चाहरू पनि प्रभुको रगतमा सुरक्षित छन्। कुनै बिमारीले उनीहरूलाई छुन पाउने छैन। म आज्ञा गर्दछु भनिकन आज तपाईँ घोषणा गर्नुहोस्। तपाईँको जीवनमा सायद तपाईँ बिमारीहरूबाट तपाईँ ग्रसित हुनुहुन्छ, विभिन्न प्रकारको निराशाले तपाईँ